भाइटिका अर्थात् दाजु बहिनी दिदी भाइ बीच प्रेम आदान प्रदानको एउटा महान पर्व र यही महान पर्वमा एउटा महान कार्य जसले आपसी प्रेम मात्र होइन, संस्कार आदान प्रदानमा पनि उत्तिकै ठुलो भूमिका खेलेको छ, अर्थात् अन्जली दिदीको सामूहिक भाइटिका। भाइटिकाका लागि लामबद्ध दाजुभाइ, फरक अनुहार, वर्ग, समुदाय अनि फरक स्थानबाट आएका, जसलाई टीका लगाइदिने दिदी भने एकै थिइन्, अन्जली दिदी। अन्जली दिदी अर्थात् अन्जली मास्के। दिदीले सुरु गरेको सामूहिक भाइटिका अभियान 20 वर्षको दौरानमा सामाजिक सद्भावको दूत बनेको छ।
यस्तो कल्चरल एक्सचेन्जले गर्दाखेरि भाइचारा डेभलपमेन्ट हुन्छ होइन, एउटा नैतिकताको पक्ष बलियो हुन्छ। अब देशमा अहिले खाँचो छ होइन, पुरानो मान्छेहरूले कल्चरल अब यो उसलाई हेरिटेजहरू सबैलाई त्यागिराखेको छ।
हो, अन्जली दिदीको भाइटिका सांस्कृतिक सहिष्णुताको उदाहरण नै बनेको छ, जहाँ सडकमा माग्नेदेखि महलमा बस्नेसम्म संलग्न हुन्छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइले आफ्नो निधार रङ्गाउँछन्। त्यहाँ न जात हेरिन्छ न वर्ग, केवल हेरिन्छ त प्रेम, सद्भाव अनि श्रद्धा।
गिफ्ट भनेकै माया प्रेम हो। उहाँहरूले त्यत्रो दाजुभाइको आशीर्वादले त यहाँसम्म मैले यहाँसम्म पुगेँ, यति गर्न सकिरह्यो। त्यही हो गिफ्ट भनेकै, सबभन्दा ठुलै आशीर्वाद पाउनु र आशीर्वाद दिनु हो। सबभन्दा ठुलो गिफ्ट चाहिँ त्यो लाग्छ कि मलाई। त्यो मिठाई दिँदैमा उ गर्दैमा होइन, आफ्नो आत्माले आत्मसन्तुष्ट भएर सबको लागि भाइटिका गरेर उहाँहरूबाट आशीर्वाद पाउनु र आशीर्वाद दिनु नै गिफ्ट, सबभन्दा ठुलो गिफ्टै त्यही हो।
अन्जली दिदीको सामूहिक भाइटिकाले भावनात्मक नाताभन्दा रगतको नाता निकै आत्मीय हुन्छ भन्ने भनाइलाई प्रमाणित त गरेको छ नै, समाजमा भाइचाराको सन्देश पनि त्यत्तिकै फैलाएको छ, जहाँ नेवारी परम्परा अनुसार लगाइने भाइटिका सबै दाजुभाइलाई सहर्ष स्वीकार्य हुन्छ। त्यहाँ आत्मीयताको जित हुन्छ, न कि कुनै जातीयताको।
यो जातीय कुरा भन्दा पनि दिदीको चाहिँ जुन माया र स्नेह छ नि, त्यो चाहिँ यसको बयानै म गर्न सक्दिनँ। मैले सुरुमै दिदीको खुट्टा समातेँ, तपाईँले देख्नुभयो होला, कसैले पनि यहाँ खुट्टा समाउनु भएन। मैले दिदी आउने बित्तिकै मैले दिदीको खुट्टा समातेँ, किनभने दिदीले एउटा यस्तो अनकन्डिसनल प्रेम देखाउनु भएको रहेछ। म पहिला आउँदाखेरि यहाँ हेरेँ, सबै कुराहरू हेरेर टिका लगाइनँ मैले, यो दृश्य मात्रै हेरेर गएँ। उहाँले गरेको जुन व्यवहार देख्दाखेरि मेरो आफ्नो दिदीबहिनीले भन्दा पनि बढ्ता उहाँले गर्नुभएको छ। अब यस्तो कुरामा के जातीय कुरा गर्नु त?
सामाजिक सेवा धेरैको चाहना हुन्छ, तर परिवर्तनको उदाहरण कमैले मात्रै देखाउन सक्छन्। यस्तै अनुसरणीय उदाहरण बनेको छ अन्जली दिदीको सामूहिक भाइटिका र अन्य सकारात्मक कार्यका लागि पनि प्रेरणा बनेको छ।
10 वर्षदेखिको दौरानमा उहाँले जुन रूपमा चाहिँ यो हाम्रो संस्कृतिसँग जोडिएर जुन आत्मसात गर्नुभयो, यसमा हामीलाई धेरै गौरवान्वित भएको छ।
सामूहिकताको भावना गुम्दै गएको आधुनिक समाजका लागि उत्प्रेरणा हो अन्जलीको अभियान। जातीयताको नाममा उठ्ने गरेका अनेक प्रश्नको बलियो जवाफ हो अनि सेवाको नाममा आफ्नै दुनो मात्र सोझ्याउनेहरूका लागि चुनौती हो अन्जली दिदीको सामूहिक भाइटिका। 20 वर्ष अघि एउटा एक्लो व्यक्तिले थालेको यो सकारात्मक कदम आज एउटा घर मात्र होइन, समुदाय मात्र होइन, पुरै मुलुकका लागि उदाहरणीय कार्य बनेको छ। यस्ता सामाजिक अभियन्ता अन्जली मास्केलाई हाम्रो पनि नमन। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, बसन्तपुर, काठमाडौँ।